हजुरको आवाज हजुरको साथी हो, हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम सिने सौगातको प्रस्तुतिमा पर्खाइमा बसिरहनुहुने सम्पूर्ण श्रोता साथीहरूको माझमा उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र मिरा साईको साथमा म कार्यक्रम प्रस्तुता सरिता थापा। तपाईँहरू हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.हजुरकोरेडियो.org.npमा लगइन गरेर संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी मङ्गलबारे बसाइमा उपस्थित भएका छौँ। तपाईँहरूले आज आफ्नो आफन्तजनहरूको सम्झना गर्न पाउनुहुनेछ। आज केही पनि गर्नु पर्दैन, आफ्नो साथीहरूको मात्र सम्झना गर्न पाउनुहुनेछ। त्यसका लागि फोन गर्न सक्नुहुनेछ 048 40 00 26को माध्यम हुँदै आउन सक्नुहुनेछ। तपाईँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ। मुभी सङ्ग पछाडि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
तिमी भन दिउँसै तारा झारिदिन्छु, तिमी भन घाम पानी पारिदिन्छु, तिमी भन तिम्रा लागि संसार छाडिदिन्छु। I love you भन भन I love you, I love you भन भन I love you।
पर्दैन दिउँसै तारा झरिदिन, पर्दैन दिउँसै रात पारिदिन, पर्दैन मेरा लागि संसार छाडिदिन। What to do, I don't know what to do. What to do, I don't know what to do.
तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके। तिम्रो फोटो दिलको वालमा पोस्ट गरिसके, तिमीलाई माया गर्छु भनी होस्ट गरिसके।
दिलको पोस्ट एडिट गर, ट्याग नगर, इग्नोर गर्छु तिमीलाई रिक्वेस्ट नगर, अति हुन्छ ल्याङ फेरि र्याग नगर।
I love you भन भन I love you,
I don't know what to do, what to do.
I love you भन भन I love you।
What to do, I don't know what to do. तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल। तिम्रो दिमाग ह्याङ छ फर्म्याट गरिहाल, सेट गर न्यू भर्जन पुरानोलाई फाल।
एप्लिकेसन नयाँ हुँ म, भाइरस छैन यसमा, एन्टिभाइरस चाहिँदैन।
हजुर सुन्नुभयो निकै नै सुमधुर मुभी सङ्ग। मुभी सङ्ग पछाडि उपस्थित भइसकेका छौँ। तपाईँहरू फोन गर्न सक्नुहुनेछ 048 40 00 26को माध्यम हुँदै आउन सक्नुहुनेछ। यति बेला कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते, नमस्कार, गुड आफ्टरनुन।
नमस्ते, नमस्कार अनि गुड आफ्टरनुन। को बोल्नुभयो?
म यता पुराना गाउँबाट सङ्गीता गिरी।
सङ्गीताजी, के छ खबर?
सबै ठिकै छ दिदी, लगायत रामेछाप डाँडाको के छ खबर?
मेरो पनि एकदम ठिकै छ खबर। रामेछाप डाँडाको भन्नुपर्दा धुम्म धुम्म भइरहेछ, मन्द मन्द घाम लागिरहेछ। रेडियो सुन्दै हुनुहुन्छ सङ्गीताजी?
हजुर सुन्दैछु दिदी।
तपाईँको माझमा सुमधुर मुभी सङ्ग बजाउँछौँ, आफ्ना आफन्तजनहरूलाई सम्झना गर्नु ल।
हुन्छ, यति मिठो भोइसमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ फर्स्टमा दिदी हजुरको लागि।
हस्, धन्यवाद।
Welcome. टेक्निकलमा सपोर्ट गर्ने दिदीको लागि, हजुरको अल स्टाफको लागि, मेरो घर फ्यामिली सम्पूर्णको लागि, साथीहरू भन्नु पऱ्यो नबिना थापा नय, मिरा खड्का, लीला घतान, इच्छा थामी, रुबिना थामी, फुलमाया थामी, मिनकुमारी थामी, जुना योगीको लागि र सङ्गीता खपाङ्गे मगर, राजु लोहार, आशा विश्वकर्मा, कल्पना श्रेष्ठ, कमला श्रेष्ठ, रमला श्रेष्ठ, सन्ध्या पक्कल, बेलिया थामीलाई धेरै मिस गर्छु साथी भन्न चाहन्छु र मलाई जसले सङ्गीता भनेर चिन्ने न सम्पूर्णको लागि भन्दै छुट्टिन्छु।
नमस्ते, उहाँ हुनुहुन्थ्यो पुराना गाउँबाट सङ्गीता गिरी। विशेष धन्यवाद सङ्गीताजीलाई फोन गर्नुभएको थियो, छुटिसक्नु भएको छ। तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ। यति बेला अर्को साथी हुनुहुन्छ। नमस्ते।
दिदी हेलो न दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को भन्नुभयो?
म बोल्दैछु है त रामेछापको सुनापातीबाट गीता राणा मगर।
गीताजी, के छ खबर?
मेरो खबर एकदम ठिक छ है, हजुरलाई कस्तो हुनुहुन्छ?
म पनि एकदम ठिकै छु। के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
एकदम दिदी, यतिखेरको समयमा चाहिँ सिमसिम पानी परिरहेछ, हजुरहरूलाई सुन्दै बसिरहेको छु भन्नुपर्छ है।
सुनापतितिर पानी परिरहेछ यति बेलाको समयमा।
हजुर एकदम दिदी, सिमसिम पानी परिरहेछ है, हजुरहरूलाई सुन्दै बसि नै रहेको छु।
अनि आज के गर्नुपर्छ भन्ने बारेमा नि थाहा छ होला है यहाँलाई?
एकदमै थाहा छ दिदी, एकदम प्रोग्राम त नियमित सुन्थेँ तर कल कहिले लाग्दैन थियो दिदी, आज चाहिँ एकदम लागि नै हाल्यो, एकदम खुसी छ है।
हजुर, आज फोन लागिसकेको छ। तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ। आफ्ना आफन्तजनहरूलाई सम्झना गर्नु ल।
हस् हुन्छ दिदी, स्पेसली त अब स्विट भोइसको धनी एकदम राम्रो भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ, पहिलोपटक हजुरसँग बोल्नु पाइरहेको छ, हजुरलाई नि मिठो सम्झना भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you दिदी। हाम्रो भित्र टेक्निसियनमा रहेर हेल्प गर्नुहुने दिदी मिरालाई पनि धेरै सम्झना, हजुरको एफएम होल युनिटलाई नि मिठो सम्झना। विशेष मेरो ड्याडी एकदम अस्वस्थ हुनुहुन्छ, ड्याडीलाई सुख स्वास्थ्य लाभको कामना, एकदम चाँडै निको हुनलाई गेट वेल सोन दादी ड्याडी एकदम सम्झिरहेको छु भन्न चाहन्छु। केही साथीहरूको नाम वाचन गर्नुपर्दा साथी सुन्दै हुनुहुन्छ होला, अन्जिता ठकुरीलाई मिठो सम्झना, लीला घतानीलाई पनि मिठो सम्झना, जानुका थापालाई पनि सम्झना, अरुण श्रेष्ठलाई पनि सम्झना, इशान मगरलाई पनि सम्झना, गीता बस्नेतलाई पनि मिठो सम्झना, साथी रमन नेपालीलाई पनि मिठो सम्झना, सन्देश सेवा अर्पणा मगर, हाम्रो दिपक कडेललाई पनि मिठो सम्झना, साथी स्मालिका खड्का, पेमडुमा शेर्पालाई पनि मिठो सम्झना, रूपा तिमल्सिना, दिपा तिमल्सिना लगायत साथीहरू त धेरै हुनुहुन्छ है। सुन्ने क्रममा सबैलाई मिठो सम्झना, कोही कसैलाई पनि बिर्सेको छैन, मभन्दा अघि पछि कल गर्नुहुनेलाई पनि मिठो सम्झना, जति पनि साथीहरूले मलाई गीता भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, सबैलाई मिठो सम्झना भन्न चाहन्छु। र यतिखेर जति पनि साथीहरूले हजुरको एफएमलाई माया गरेर सुनेर साथ दिइरहनु भएको छ, सबैलाई मिठो सम्झना गर्दै छुट्टिन्छु। Okay, bye bye.
नमस्ते, उहाँ हुनुहुन्थ्यो सुनापतिबाट गीता राणा मगर। विशेष धन्यवाद गीताजीलाई। आगामी दिनमा पनि फोन प्रयास गर्नुहोला। यति बेलाको समयमा भने निकै नै सुमधुर मुभी सङ्ग बजाउँछौँ। मुभी सङ्ग पछाडि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्गकी मनोरम कला, झन् झन् डुबे म प्यारमा, कमल नयनी ए अप्सरा। हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए। हराए म तिम्रो कमल झैँ नयनमा, म त्यो रूपको मोहनीमा हराए।
भुली सारा दुनियाँ भुली आफूलाई, भुली सारा
हजुर, सुन्नुभयो निकै नै सुमधुर मुभी सङ। मुभी सङ पछाडि उपस्थित भइसकेका छौँ। तपाईँहरू धेरै साथीहरू हुनुहुन्छ, मुभी सङहरूलाई माया गर्नुहुन्छ, सुन्नुहुन्छ, मन पराउनुहुन्छ र त तपाईँहरूले सुन्नुहुन्छ त हामी आउँछौँ, बोल्छौँ तपाईँहरूको माझमा। हामी मध्याह्न 12 बजेको नेपाल खबर पछाडि 1 बजेसम्म दैनिकी रूपमा आउने गर्छौँ तपाईँहरूको माझमा आउने। यति बेला कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
हेलो हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
यता गेलुबाट आशा विश्वकर्मा।
आशाजी, के छ खबर?
हजुर।
सुन्नु भएको छैन आवाज? हेलो, कोही साथी हुनुहुन्थ्यो आशा विश्वकर्मा भन्दै हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। विशेष धन्यवाद, आगामी दिनमा पनि फोन डायल गर्नुहोला। अर्को साथी आइसक्नु भएको छ यति बेलाको समयमा, को हुनुहुन्छ उहाँसँग कुराकानी। नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म काठमाडौँबाट बोल्दैछु, निशा लामा भन्नुपर्छ है।
निशाजी, के छ खबर?
मेरो खबर एकदमै ठिकठाकै छ, हजुरको के छ खबर?
मेरो पनि एकदम ठिकै छ। कस्तो छ मौसम यति बेला केटिएमतिरको?
मजाले घाम लागिरहेछ भन्नुपर्छ है। के छ रामेछापतिरको चाहिँ?
रामेछापतिर चाहिँ मन्द मन्द घाम लागिरहेको छ। अनि के गर्दै हुनुहुन्छ यति बेलाको समयमा?
यतिखेरको समयमा चाहिँ खाना खाएर बसिरहेको छ भन्नुपर्छ है। साथीले प्रोग्राम आउँदैछ भन्नुपर्छ।
अनि प्रोग्राम चाहिँ सुन्नु भएको छ कि छैन?
नै मैले प्रोग्राम सुनेको छैन, साथीले जानकारी गर्नुभएको थियो होइन,
हजुर,
अनि त्यही भएर यसो फोन पनि ट्राई गरेको, फोन पनि लाग्यो, एकदमै खुसी छु भन्नु पऱ्यो।
आज चाहिँ तपाईँले आफ्नो आफन्तजनहरूलाई सम्झना गर्न सक्नुहुनेछ ल।
हुन्छ, अब सँग हजुरको लागि, हाम्रो टेक्निसियन मित्रको लागि, यहीँ सुनिरहनु भएको छ दाइ भाउजूको लागि पनि सुनाउन चाहन्छु। जानकारी गर्नुभएको साथी दोलाकाको साथी मन्जु श्रेष्ठलाई धेरै सम्झना, मिना केसी, मिना श्रेष्ठलाई पनि धेरै सम्झिरहेको छु। धोबीको साथी सुनिता सुनार, विमला सुनार, राजु लोहार र शान्ति श्रेष्ठको लागि, कमला श्रेष्ठको लागि, यो निशा थापा मगर, जानुका थापा मगरलाई पनि धेरै सम्झिरहेको छु, बिना मगरलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहे। दिपा मगरलाई पनि धेरै सम्झिरहेको छु, अलिसाको लागि, गुरु अर्सिता शङ्करलाई पनि धेरै सम्झिरहेको छु, निशान पाक्रिनको लागि पनि सम्झिन चाहे, नवीना नाइनजीलाई पनि धेरै सम्झिरहेको छु, सुशान्त कार्कीको लागि पनि धेरै सम्झिरहेको छु भन्न चाहे। साथी लक्ष्मण जिरेलको लागि पनि सुनाउन चाहे। यतिखेर हजुरको रेडियो सुनेर बस्नु सबै सबैलाई एकमुष्ट सम्झिरहेको छु। विशेष नाम छुटेको साथीहरू पनि धेरै धेरै सम्झना भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट निशा लामा। विशेष धन्यवाद, आगामी दिनमा पनि फोन डायल गर्नुहोला। यति बेला अर्को साथी आइसक्नु भएको छ भन्दै हुनुहुन्छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्कार दिदी। हजुर,
नमस्ते, को बोल्नुभयो?
म सिन्धुली तिनकन्याबाट हेमन्त ठकुरी।
हेमन्तजी, के छ खबर?
एकदम आराम कुशलै छु दिदी। हजुरलाई कस्तो छ मन्थलीतिर?
हामी मन्थलीमा छैनौँ, रामेछाप डाँडामा छौँ है।
ए रामेछाप डाँडामा हो, मिस्टेक भएछ है दिदी।
हजुर, रामेछाप डाँडाको खबर भन्नुपर्दा चाहिँ मन्द मन्द घाम लागिरहेछ। अनि रेडियो सुन्दै हुनुहुन्छ?
एकदम सुन्दैछु त दिदी हजुर। हजुरको रेडियो त म
तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ, आफ्नो आफन्तजनहरूलाई सम्झना गर्नु ल।
हुन्छ। यहाँ सुजन ठकुरी र ललिता ठकुरीले चाहिँ नमस्कार नमस्कार भनिदिनु भन्दै हुनुहुन्छ है।
मेरो तर्फबाट नि मिठो सम्झना सुनाइदिनु है।
हुन्छ, अब सम्झिनु पर्दा सर्वप्रथम दिदी हजुरकै लागि,
हस्, धन्यवाद।
अनि भाइ सुजन ठकुरीको लागि, अनि ललिता ठकुरी, सङ्गीता भुजेल मगर, अनि साथै अनि तिनकन्यावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई र यहाँ रेडियो सुन्दै हुनुहुन्छ हाम्रो दाजु भाउजूको लागि र अनि मलाई जो जसले हेमन्त ठकुरी भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई भन्दै छुट्टिन्छु दिदी। नमस्कार।
नमस्ते, उहाँ हुनुहुन्थ्यो तिनकन्याबाट हेमन्त ठकुरी। विशेष धन्यवाद, आगामी दिनमा पनि फोन डायल गर्नुहोला। यति बेलाको समयमा भने निकै नै सुमधुर मुभी सङ बजाउँछौँ। मुभी सङ पछाडि छोटो ब्रेक राख्छौँ, ब्रेक पछाडि उपस्थित हुने नै छौँ। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला।
लाइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले, आज 8 वर्ष आर्यालाई भेटे उसलाई भेटेकोले, आज ऐनालाई सम्झन्छु फेरि उसलाई भेटेकोले। गुनगुनाए गायो सुमसुमाए गायो हलमलियो पाउ ढलमलियो मनै पेटियो टुलटुलाए फिर्तामा सम्झी उसलाई सित्तैमा, उसको लागि मैले मनको मन्दिर नै खोलिदियो। भमरा मनमा भरभर उड्न थाले उसलाई भेटेकोले, आज लाइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले। भिजी आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लैलालाई मैले नै जिते जब उसँग दुई क्षण बिते। आँखा त्यो बन्द थियो, मुस्कान मन्द थियो, उसको सुगन्ध थियो, मुटु जसँग उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले, आज लाइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले। सपना बनाए उसैलाई सम्झेर, नम्बर उसको ल्याए आफ्नो यो मन्दिर, छातीमा नाम मैले उसको सजाए, बर्खामा ग्रीष्मको गर्मी बोके आए, हात लाए फुलमा टिकाल तनमा, के सोचेर होला उसले नि मनमा, मनलाई भेटेकोले बादलमा महर बन्न थाले मेरो उसलाई भेटेकोले, आज लाइफबाट चिट्टे भो मेरो उसलाई भेटेकोले। गुनगुनाए गायो सुमसुमाए गायो अल्मलियो पाउ ढलमलियो मनै पेटियो टुलटुलाए फिर्तामा सम्झी उसलाई सित्तैमा, उसको लागि मैले मनको मन्दिर।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
बाटुली, यो रातभरि चिसोले कटक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक डसना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक डसना बनाउने ठाउँ पनि छैन है। के गर्ने ए बाटुली बुहारी?
ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि।
के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक र डसना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी।
बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि।
हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डसना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ।
हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एक कल फोनको घरमा, सिरक डसना घर घरमा।
प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860623027, 9869265881।
पशुपति कटान कपास उद्योग, मन्थली नगरपालिका 1, भैँसेश्वर रणजोर खोलाको पुलको मुखैमा, मन्थली, रामेछाप।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ दी पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ। चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुनचाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि। छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जोर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
अब त काठको एउटा टुक्रा पनि किन्न नसकिने भइयो। कति महँगी बढेको। एउटा चटक्क परेको घर बनाऊ भनेको फेरि घर बनाउन काठ फलाम दुवै चाहिने। कता कता पो खोज्न जानु होला।
तपाई पनि पुरानै जमानाको हुनुहुन्छ। स्कुल, अफिस, घरको लागि चाहिने आल्मुनियमका झ्याल, ढोका, फलामका table, desk, bench, shutter, truss पनि बनाइन्छ। चेन गेट बनाउँदा पनि भइगयो नि, किन काठै खोजेर हिँड्नु पर्यो?
पाएक पनि ठाउँ पनि त हुनु पर्यो नि।
त्यसको लागि के को टेन्सन, रामेछाप बजारमा मनोकामना ग्रिल उद्योग छँदैछ नि।
साथै यहाँ युपिभिसी को झ्यालढोका, पार्टेसन, ग्लेजिङ लगायत युपिभिसी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सरकारी कार्यालयहरूको काम गर्नु परेमा हामीलाई सम्झनुहोस्, विशेष छुटका साथ हामी काम गर्नेछौँ।
सम्पर्कको लागि जित बहादुर तामाङ, मोबाइल नम्बर 9844229383। यसको शाखा मन्थलीमा रनजोर खोलाको पुलको मुखैमा छ नि। सम्पर्कको लागि बम बहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9840948346। र सिन्धुलीमा खुरकोटको पुलभन्दा माथि 100 मिटर अगाडि हलेसी ग्रिल उद्योग छँदैछ नि, त्यहीँ गए भइगयो नि।
हो, ठिक आइडिया दियो।
होइन हजुर बुबा, झोला बोकेर हिँड्नुभयो त, सहर जान लाग्नुभयो कि के हो? अनुहार पनि बिरामी बिरामी जस्तो पो देख्छु त।
के गर्नु नानी, बुढेसकाल लाग्यो, यता पनि दुखन्छ उता पनि दुखन्छ, दाँत दुखेर रातभरि सुत्न पनि सकेको छुइनँ। अब यो सबै रोगको उपचार यहाँ हुँदैन, अनि सहर नगएर के गर्नु?
ल हजुरबा, किन जानु सहर, हाम्रै जिल्ला अस्पताल रामेछापमा गए भइगयो नि। तपाईँको सबै रोगको उपचार त यहीँ भइहाल्छ नि।
आ नानी, कुरो मात्रै हो, एउटाको उपचार गर्यो अर्कोको उपचार हुँदैन। यहाँ भने जस्तो सबै औषधि पनि पाइँदैन।
ल हजुरबा, हाम्रै जिल्ला अस्पताल रामेछापमा डिजिटल प्रविधिबाट एक्सरे सेवा, thyroid function test, vitamin D, vitamin B, रगत जम्ने तत्त्व सम्बन्धी PT INR जाँच, रगतमा 3 महिनादेखिको ग्लुकोजको अवस्था हेर्ने जाँच गर्नुका साथै दाँत भर्ने तथा जराको उपचार गर्ने, सामान्य शल्य चिकित्सा विधिबाट दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने तथा दाँतमा खोल राख्ने, मुख तथा दाँत सम्बन्धी सामान्य शल्य चिकित्सा सेवा, दाँत सम्बन्धी एक्सरे सेवाहरू पनि छ नि। अनि रह्यो कुरा औषधिको, निशुल्क तथा किन्न परेमा पनि बजार मूल्यभन्दा 10% सहुलियत मूल्यमा औषधि लिन फार्मेसीको पनि व्यवस्था छ।
अनि निशुल्क स्वास्थ्य सेवा निर्देशिकाले तोके अनुसार तपाईहरू जस्तो ज्येष्ठ नागरिक, अति विपन्न, गरिब, अपाङ्ग र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निशुल्क सेवा पाइन्छ नि। साथमा स्वास्थ्य बीमा गरेका बिरामीहरूलाई राष्ट्रिय स्वास्थ्य बीमा बोर्डले तोकिएको सेवाहरू पनि उपलब्ध हुन्छ नि।
ए सजिलो हुने भयो, अब त्यसै गर्नु पर्ला नानी।
सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भजाँच तथा गर्भवतीहरूको लागि भिडियो एक्सरे सेवा, परिवार नियोजनको छोटो अवधि काम गर्ने कन्डम, पिल्स र डिपो तथा लामो समय काम गर्ने आइयुसिडी र इम्प्लान्ट अस्थायी साधनहरूको सेवाका साथै यहाँ तालिम प्राप्त दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीबाट 12 हप्तासम्मको निशुल्क गर्भपतन सेवा पनि उपलब्ध छ।
महँगो मूल्य तिरेको सेवा मात्रै राम्रो र निशुल्क पाइने सेवा नराम्रो भन्ने भ्रम आजैबाट हटाऊ।
कोरोनाबाट बच्नको लागि स्वास्थ्य सुरक्षाको मापदण्ड, सामाजिक दूरी, मास्क र सानिटाइजर अनिवार्य पालना गर्नुहोस्। आफू बचाउँ र अरूलाई पनि बचाउँ।
थप जानकारीको लागि जिल्ला अस्पताल रामेछापको वेबसाइट ramechhaphospital.bagmati.gov.np, phone number 048 40 0114 तथा पैसा नलाग्ने टोल फ्री नम्बर 1660 48 54 114मा सम्पर्क गर्नुहोस्।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो निकै नै सुमधुर गीत। गीत पछाडि छोटो ब्रेक राख्यौँ। ब्रेक पछाडि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। अब भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। एक दुईजना साथीहरूसँग कुराकानी गर्दै अब बिदा माग्नुपर्छ। यति बेला कोही साथी हुनुहुन्छ? नमस्ते। कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। विशेष धन्यवाद जो हुनुहुन्थ्यो। अर्को साथी आउनुभएको छ, यति बेला को हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
हजुर, म बोल्दैछु बाहुनचुराबाट मनिता मगर।
मनिताजी, के छ खबर?
मेरो खबर सबै ठिकै छ। अनि लगायत रामेछाप डाँडातिरको के छ?
मेरो पनि एकदम ठिकै छ। रामेछाप डाँडाको खबर भन्नुपर्दा मन्द मन्द घाम लागिरहेछ। अनि यति बेला के गर्दै हुनुहुन्छ?
यति बेलामा त प्रोग्राम सुन्दै बसिरहेको छु भन्नुपर्छ है त।
प्रोग्राम सुन्दै बस्नु भएको छ?
हजुर।
मुभी सङहरू कतिको सुन्नुहुन्छ?
हजुर, एकदमै सुन्छु, मन पनि धेरै पर्छ, तर फोन चाहिँ लाग्दैन। आज बल्ल बल्ल लागेको छ भन्नुपर्छ है त।
तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ, साथीहरूको सम्झना गर्नु ल।
हजुर, हुन्छ। विशेष गरी त मिठो स्वरको धनी प्यारी हजुरको लागि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हुनुहुन्छ उहाँको लागि पनि भन्न चाहन्छु। अनि साथीहरूमा भन्नुपर्दाखेरि प्यारी साथी गीता बस्नेतलाई चाहिँ धेरै माया मिठो सम्झना भन्न चाहन्छु। त्यसपछि मनिता मगरको लागि पनि भन्न चाहन्छु, अबिन मगरको लागि, सुरज मगरका लागि, कविता मगरको कविता मगर लगायत मलाई मनिता मगर भनेर चिन्नुहुन्छ चिन्नुहुन्न उहाँ सम्पूर्णको लागि भन्दैछु। नमस्ते।
नमस्ते, उहाँ हुनुहुन्थ्यो बाहुनचुराबाट मनिता मगर। विशेष धन्यवाद मनिताजीलाई। आगामी दिनमा पनि फोन डायल गर्नुहोला। तपाईँहरू पनि फोन गर्न सक्नुहुनेछ। 048 40 00 26 को माध्यम हुँदै आउन सक्नुहुन्छ। यति बेला कोही साथी हुनुहुन्छ? नमस्ते,
हजुर नमस्कार,
को बोल्नुभयो?
म बोल्दैछु पुरा गाउँबाट पल घरती मगर।
पलजी, के छ खबर?
मेरो ठिकठाकै छ भन्नुपर्छ। हाम्रोतिर यतातिर चाहिँ घाम लागिरहेछ, यस्तै छ भन्नुपर्छ।
दुरा गाउँतिर यति बेलाको समयमा घाम लागिरहेछ।
हजुर हजुर।
रेडियो सुन्दै हुनुहुन्छ पलजी?
सुनिरहेको छु।
तपाईँको माझमा निकै नै सुमधुर मुभी सङ बजाउँछौँ, आफ्नो आफन्तजनहरूको सम्झना गर्नु ल।
हुन्छ, फर्स्ट अफ अल त दिदी प्लस हाम्रो हजुर रेडियो अल फ्यामिलीको लागि अनि मेरो घर परिवार सम्पूर्णको लागि अनि मेरो साथीहरू भन्नुपर्दा अप्सरा विश्वकर्मा, आशा विश्वकर्मा, पुष्पा मगर, सुजाता रामघाटे, फुर्तिलीमाला सुनुवार, सरस्वती खत्री, प्रेममाया सुनुवार, निशा श्रेष्ठ, मन्जु मुक्तान, सुनिता मुक्तान लगायत सबै साथीहरूको लागि भन्दै छुट्टिन्छु। बाई।
रामेछापको दुरा गाउँबाट पल घरती मगर हुनुहुन्थ्यो, विशेष धन्यवाद उहाँलाई। अब चाहिँ भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, बिदा माग्नुपर्छ। यतिन्जेलसम्म फोन गर्नुभयो तपाईँहरू सम्पूर्णमा विशेष धन्यवाद। हजुर, यहाँ केही प्राविधिक समस्या भएको कारणले गर्दाखेरि यतिन्जेलसम्म प्रोग्राम सुन्नुभयो तपाईँहरू सम्पूर्णमा विशेष धन्यवाद। फोन गर्नुहुनेमा पनि सम्पूर्णलाई विशेष धन्यवाद। यतिन्जेलसम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो मिरा साईलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्त्यमा निकै नै सुमधुर मुभी सङ बजाउँदै म कार्यक्रम प्रस्तुता सरिता थापा पनि बिदा हुन्छु। नमस्कार।
उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्, साथै सुरको मिठो मिठो धुन जस्ती छिन्। उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्, साथै सुरको मिठो मिठो धुन जस्ती छिन्। मेरी मायाकै कुरा गरौँ, मेरी मायाकै मुहार हेरौँ, मेरी मायाकै बाटो कुरौँ म। मेरी मायालाई खुसी छरौँ, मेरी मायालाई माया गरौँ, मेरी मायाकै लागि मरौँ म। ला ला लै लै लै, ला ला लै लै लै, ला ला लै लै लै, ला ला लै लै लै। ती चञ्चल चञ्चल आँखा, त्यो कोमल मन, ओ ती चञ्चल चञ्चल आँखा, त्यो कोमल मन, मोहनी छ त्यो बोली सुनिरौँ लाग्ने झन्। बाटो बिराई धरतीमा आए जस्ती छिन्, सम्पूर्ण सुन्दरता पाए जस्ती छिन्। उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्, साथै सुरको मिठो मिठो